धरान 17 रेलवे चोकमा कार्यालय रहेको रेल्वे आपसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशन असोज 19 गते हिमालय द्वेछेन छोरेलिङ गुम्बा धरान 18मा सम्पन्न भएको छ। देवेन्द्र बहादुर खड्काको अध्यक्षतामा सम्पन्न भएको साधारण सभामा धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा प्रमुख अतिथि रहेका थिए। साधारण सभामा लेखा परीक्षण प्रतिवेदन लेखा तथा सुपरिवेक्षण समितिका सदस्य पुण्यप्रसाद गौतमले वाचन गरेका थिए। सहकारीको आर्थिक वर्ष 2080-81मा चुक्ता सेयर पुँजी 2,18,12,800 रहेको छ। सो आर्थिक वर्षमा 7,68,82,805 रुपैयाँ 87 पैसा जम्मा कारोबार रहेको छ। संस्थाले 5,06,446 रुपैयाँ 65 पैसा खुद नाफा गरेको छ। संस्थाले 3,97,71,674 रुपैयाँ 70 पैसा बचत गरेको छ भने 5,72,26,025 रुपैयाँ ऋण लगानी गरेको छ। संस्थामा 683 जना सेयर सदस्य रहेको रेल्वे आपसी बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक कृष्ण बुढाथोकीले जानकारी दिए। साधारण सभापछि सहकारीको छैटौं अधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट दीपक भण्डारी अध्यक्षमा चयन भएका छन्। रेल्वे आपसी बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्षमा पेमा लामु शेर्पा, कोषाध्यक्षमा कुबेर त्रिताल, सदस्यहरू अर्जुन कार्की, डाक्टर नुनीलाल राजवंशी, मनोज विष्ट र लक्ष्मी मगर चयन भएका छन्। त्यसैगरी सहकारीको लेखा तथा सुपरिवेक्षण समितिमा संयोजक युवराज अधिकारी, सदस्य पुण्यप्रसाद गौतम र नन्दु जिमी चयन भएका छन्। साधारण सभाका अवसरमा संस्थाले ज्येष्ठ नागरिक विष्णु माया पौडेललाई दशल्ला ओढाई नगदसहित फुलमाला समेत प्रदान गरिएको थियो। त्यस्तै सुनसरी जिल्लाभरिका सामुदायिक विद्यालय मध्येबाट छात्रतर्फ एसईई 2080मा उत्कृष्ट जिपिए प्राप्त गर्ने धरान 17की आकृति बराइलीलाई प्रशंसापत्र र नगदले सम्मान गरिएको थियो। त्यस्तै साधारण सभामा उत्कृष्ट बचतकर्ता डम्बर बहादुर लिम्बू र असल ऋणी प्रवीण पौडेललाई पनि कदरपत्रसहित नगदले सम्मान गरिएको थियो। संस्थाले उत्कृष्ट कर्मचारी सुरेन राईलाई पनि कदरपत्र र नगदसहित सम्मानित गरेको थियो।